हेलो सेवा नमस्कार, म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ भनेर। र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। न्यू डे न्यू लक लिएर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु म आज। अनि त्यही हो, आजको मेरो दिनचर्या हजुरहरूलाई देखाउने छु के कस्तो रहनेछ। हेर्नुहोला, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले इफ हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day.
ठिकै छ, भोलि भुकैले के हो र
ब्रेकफास्ट खाँदै हुनुहुन्छ। भोलि भए त मैले नि लान्छु नि त तँलाई। आज छोड्थेँ आज है कि जाने नि कि रुनु खोज्दैछस्?
कहाँ चाहिँ जानु फेरि डक्टर गयो भने चाहिँ?
स्याड हुँदैछस् त अनि।
ढिलो भयो भने हामीले फेरि
कस्तो खालको चाहिँ आँखा लाग्छ तेरो त्यो। उयोलाई पनि अन्डा र उयो।
आँसु नझर्ने बनाउनु। अन्डा र ब्रेड खा कान्छी, आइज।
कहाँ हो? भाइ आउनु पनि टाइम लाग्छ।
रुसाले त अझै हरायो उतै।
अनि विश्रान्ति चाहिँ तँलाई नजिकै जस्तो लाग्छ मम्मी, टाढै छैन।
के स्कुटरमा आयो एकैछिनमा।
हिजो हामी गएकोमा बज्यो।
अँ।
हिजो हामी
हामी हिँडेर त एकैछिनमा गएको। उता ए।
तँ अलिकति चिया खाने दुधको?
हो भन्छ।
दुध चिया? भयो।
कालो खान्छस्?
भयो, चिया होस्, म पानी खान्छु।
जा उता खा अन्डा ब्रेडहरू। भाउजू खाम है लु। भाउजू घामले।
तँलाई घिउसँग खाने कि त खाने कि सादा खान्छ?
कि लगाइदिनु है पर्दा? म लगाइदिन्छु तपाईँलाई घामले कि ऊ त्यहाँ बस्नु।
होइन, ठिकै छ नि।
घाम त
कस्तो चर्को आउँछ फेरि।
चारैतिर चाक चाकमै घाम भेट्छ। आमाले घाम आइन्जल छोरी मान्छे चाकमा घाम आइन्जल सुत्नु हुँदैन भन्नु त, हाम्रो चाक चाकमै भेट्छ घामले सबै कोठामा। यता माथिल्लोपट्टि मात्रै, यता चाहिँ जाडो उमा चाहिँ हुन्छ फेरि।
विन्टर।
विन्टर।
राम्रो नि। लु, लियो है।
लिनु, लिनु। ल।
अन्डा।
खा। कस्तो अन्डा?
अन्डा खा न। अन्डा खा। बिस्किट।
बिस्कुट पनि खान्छस्?
यो दिनुहुन्छ मलाई एउटा मात्रै।
तताइदेऊ न, खान्छ।
बाबाले नखाने अरे घिउसँग।
ए। डक्टर गइसक्यो अरे आफै आफै जाँचिँदैछ आमा त।
हजुर?
आफै जाँचिँदैछ आमा। होस् अब भोलि खाएर जा मजाले अब।
त्यो अन्डा छ, ब्रेड।
कति बजीदेखि कति बजीसम्म अरे डक्टर?
हो किन आज छिट्टो हिँडेछ कि?
अन्डा यो नातिले खाए हुन्छ।
धेर थियो होला पेसेन्ट अनि।
खानु न, लोकल अन्डा खानु न।
खानु, खानु, माइजू। खानु। तँलाई चिया बनाइदिउँ भाइ, दुध चिया?
बस छोडिदिनु।
किन?
तलतिर लाग्नु।
खा न अब यहाँ बनाउँछु।
अचार लैजा।
अन्डा हालेर नआउँछ। उ खा, ब्रेड खा, अन्डा तताएर।
ल्या। ओइ। न।
बिस्कुटमा तेल हालिन्छ।
ऊ त खुट्टाको अचार लैजा।
यहाँ चाहिँ पोर्क पाक्दैछ, पोर्क बनाउँदैछु। सो यहाँ चाहिँ रुसलले आज चट्ट लाएर मैदा मुछ्न सुरु गरिसकेको छ। सो यो चाहिँ विङ्स बोइल गर्दै गरेको मैले। अब एकछिन भलक्क उमालेर यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ अदुवा लसुन पेस्टमा। यो चाहिँ रहेको छ चिकन किमा अनि यो चाहिँ रहेको छ पोर्क किमा। यो चाहिँ रहेको छ भाजी, ब्रोकोली अनि कालीफ्लावरको भाजी। चाहिँ भाजी रेडी हुँदैछ, फ्राई हुँदैछ भाजी।
बिमारी लिन आउँछ, फर्केर
हाम्रो खोमास पनि आउनुभएको छ। Welcome. Thank you भन्नु न।
Thank you. Thank you, फ्याँकिदियो।
गएको त हो। अँ, कोठामा।
ढोगी गरिदिन्छु।
स्याउडोकोमा आइज चन्द्रकला।
यो चन्द्रकला अनुहार त मजाले बनिएछ त। अझै त्योभन्दा मधेसमा जानुपर्छ, झन् बनिन्छ। मलाई चिन्नै नसकेको को चाहिँ कहाँ यस्तो भइसक्यो।
सेन्टी भइसक्यो म भन्न।
मैले भनेको आशीर्वाद त मानिहाल्यो।
ठिकै छ, बिरामी भएपछि के भन्नु, त्यस्तै हो, गरी त खानु।
होइन, पहिला पहिला कति सम्झाएको थियो उसलाई।
हजुर।
भिसा थप्नुपर्छ। दही।
ओसे thank you.
ल, कोसेली पो लिएर आउनुभयो।
सासु र बुहारीको गफ हुँदैछ यहाँ।
मलाई त मन लाग्यो।
यो तल तल पनि दिन्छ।
कताबाट के मान्छे त
बाबाले अरूभन्दा बाबाले एकदम वरि गर्नुहुँदो रहेछ, किनभने एकदम उयो छ भन्नुहुन्छ, इनोसेन्ट छ भन्नु।
त्यसले पुऱ्याइराखेको थियो। सिर्जना चाहिँ भातै खाएको थिएन। यो फेरि त्यसको एकपल्टि खायो भने।
त्यसलाई त्यस उसले के भन्ने होइन।
अनि मेरो छोरालाई याद गरेन भनेर ऊ बिच्किन्छ एकातिर।
या त अब त्यो त्यतिखेर त पढ्ने हिसाबले बस्ने हिसाबले आएकै होइन त, डुल्नै आएको त्यतिखेर।
हामीलाई याद नगरेको को हुन्छ?
हेलो।
हामीलाई यस्तो फलाना फलानाको सन्तान यस्तो चाहिँ नभने पनि हुन्छ।
हजुर।
हाम्रो बाउकै पालादेखि दुनियाँलाई संसारलाई हेरेर आएको मान्छे हो। पाल्ने दुनियाँ गाउँमा पाल्ने बाउ नै हो।
भइगयो त बिचमा आउनु यहाँ।
कहाँको मान्छे बस्नुभयो?
त्यो मान्छे भोजपुरको रहेछ। भोजपुरको यहाँ प्राधिकरणमा, बिजुली प्राधिकरणमा काम गर्ने रहेछ। दुईजना दिदीबहिनी, एकजना भाइ, भाइको श्रीमती र दुईटा नानी है।
खाना
त्यसले गर्दाखेरि उनीहरू दिउँसो चाहिँ गइहाल्दो रहेछ।
दिनु न भनेको
एकजना भाइ चाहिँ पाटनमा रहेछ, दुईजना चाहिँ माथि काठमाडौँमा छ भन्दै थियो। के कथा हो डिटेलमा त सोधिनँ, तर त्यसको मैले सुनेँ। र
अब यहाँ काट्नु थालेको त।
यस्तो चाहिँ छ नेवारी हो।
दिनु म काट्दिन्छु तपाईँ।
ओहो, हाम्रो
थावाली घर बुढी हो अहिले त।
थावाली बुहारी त शुभरात्रि।
हजुर।
ल ल, ठिकै छ।
हजुर।
अनि हो नि त, मधेस कहाँ बसेको छ?
लक्ष्मीमार्ग।
लक्ष्मीमार्ग मोरङ उता।
मोरङमा होइन त?
हजुर।
लक्ष्मीमार्ग भने कहाँनिर हो?
लक्ष्मीमार्ग भनेको चाहिँ काने पोखरी नपुगी पल्लो जक्सन अनि यो मङ्गलबारेबाट पल्लो।
इटरी।
ए, भनेपछि यताबाट जाँदा दाहिने कि देब्रे?
यताबाट जाँदा दाहिने
दाहिनेपट्टि होइन त?
दाहिने, हजुर।
ए, त्यहाँ त
हस् दाजु। यतै जानु।
म अरुणाचल भएर
होइन।
प्लेन चप्पल।
यतै जान्छु, यतै।
त्यो बुढारी मान्छे अब यो
यहाँ पुस्नुपर्छ।
त्यो ज्वाइँले बनाउनु भएको
हजुर मान्छे।
आमा, के किन्नु यस्तो बनाएर कति कति पर्छ यो चाँदी हेर्नु त।
उसले चाहिँ चारवटा खुट्टा राख्यो।
बाहिरको यस्तो पैसा पहिला खोलेको भए त तिमी त करोडौँ पैसा कमाउँछ।
खाना कताबाट जानुहुन्छ?
बाबु पछि डरै हुनुहुन्छ त्यसो दामी छ क्याम्पै जस्तो।
बनाइदिन्छु भन्दैछ छोरीहरूले।
अँ, कसले?
उसको
तिमीलाई।
बाबालाई भाउजू र त्यो तोसँग अलिकति त्यति खुवाइदिन्छु है।
यो
पानीसँगै
स्प्राइट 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 स्प्राइट।
ए हस्।
ओहो, दिनमा
के
अलिकति हो, अब एकछिनमा त गइहाल्छ त्यत्तिकै।
हामीलाई केही फरक पर्छ।
कसलाई स्प्राइट? बाबालाई?
बाबालाई
एक एकवटा खानुपर्छ होला।
के होइन त्यो त स्प्राइटै खाँदैन बाबा।
मैले एउटा उपम
किन दाजु?
प्लेट अन्त धेरै भयो। होइन, अहिले खायो भने मागिहाल्छ, यो राख्नु न। आजकल त म एकदम कम खान्छु, त्यो पनि धेरै खानै सक्दैन। त्यो मासु पनि फेरि
त झन् तोलो त मासु होइन काउली त।
कुन चाहिँ?
त्यो त ढिला भनेर पो होला।
भाजी हो नि त त्यो एउटा।
होइन, ठिक छ, त्यो त साह्रो होइन, खायो भने त दिइहाल्छु नि त, दिइहाल्छु नि त।
त्यही एउटा।
खाने पो हुन त अब।
एउटा प्लेट भयो भने ढुक्कै हुन्छ, आजकल खाइहाल्नु त।
यहीँ राख्नु न खानु। तातो तातो।
बाउले
चाहिएको हालिदिनु पऱ्यो, मिलाउनु पऱ्यो है।
लिउँ लिउँ खाना चाहिँ हामी है।
खानु न भाउजू, खानु के यहीँ होस्, खानु के खानु त यति खानै भएन, हिजो पनि खानु भएन।
खानु बाउले के भन्नुहुन्थ्यो पहिला, भात धेर नपकान है,
बाबालाई पनि लगाइदिनु माइजूलाई।
हो
धेर देखिन्छ नि भरे थप्ने खानु पो हुन्छ,
हो हो,
त्यति रात देखिन्छ अनि
फेरि थप्प थप्प
हुन्छ।
ल लिउँ है।
लिनु हजुर।
आमालाई के हो
म त खाइसकेँ, भाजी खाइसकेँ, खाइसकेँ।
आमालाई चाहिँ अब आँप काटिदिन्छु है एकछिन, अलिकति अहिले आँप काटिदिन्छु।
हो।
अनि उ गर्नु न यहाँ साग मिलाउनुलाई।
आँप त धेर खान त एक पिस दुई पिस होइन, एक पिस त आँपै नि।
हो, काँक्रा काटिदिनु त।
अनि बाउलाई के भन्थ्यो भने भात धेरै खान्छौ है तिमीहरू भन्थ्यो। कुलो ल्याऊ एकदिन, म कुलो ल्याउँछु भन्नुहुन्थ्यो। तपाईँ बिहानदेखि कति खानुहुन्छ, म यति भात होइन अनि धेर देखिन्छ, कुलो ल्याएर तौलिनु पर्छ। यहाँ बाउ कप चिया ठुलो कप, त्यहाँ फेरि जाँड झानेर फेरि अन्डा, त्यहाँदेखि फेरि चिजबिज चिजबिज भन्दा अब धेरै त हुन्छ। लु तौल्नु, कुलो ल्याएर तौल्नु, तपाईँलाई अब म धेर खान्छु, तपाईँ धेर खानुहुन्छ तपाईँ।
चर्को त छैन, कडा नै छ, राम्रो पनि छैन एकदम। म चाहिँ के खानु अनि खानै पर्ने हो त अहिले?
खानु न माउजी, अरू कसले बाबाले खानु हुँदैन।
म मात्रै खोइ के
माइजूले स्प्राइट खानुभयो, कोमालाई अलिकति दिन्छु तिन पाने। खानु खानु। सो चिकन रोस्ट बन्दैछ, भट्टाभट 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 भट्टाभट। कोमाको लागि भेज मोमो रेडी, खाना सुरु
लियो लियो ल है, लिउँ है। अब
हुन्छ।
लिउँ
हस् भाउजू, हस्।
ठिक छ ठिक छ।
ए हस् हस् भाउजू, यो पनि खानु न, पनिरहरू पनि
मलाई त
दालि।
के भन्छ भनेपछि अनि
कोमाको रेडी,
लेट आउँछु भन्ने जस्तो लाग्यो।
रुसहरूले
अब एकछिन मात्रै भेट भयो, पछि फेरि भेटौँला।
अरे
फोटोग्राफ चाहियो।
ए के रुसलले तर फेरि ढिलो हुन्छ। कति बज्यो?
हुँदैन हुँदैन, पुग्यो।
ए 3:15मा आइपुग्नु होला।
आएर आधी घन्टा सरले
ए अँ
नभए
सानोलाई यहाँ रेडी।
हजुर सर, हजुर हेलो,
बाई कोमा
बाहिर गएर बोलौँ दाजु गेटमा।
अहिले आयो? हजुर भन्नुहोस्। अहिले अलिकति बाहिर छु, के को लागि होला? त्यो उको लागि हो कि हो? हजुर हजुर।
बिरामी पनि जान रेडी हस्पिटल, मम्मीले लगेर जानु हुँदैछ।
ए कहाँ अहिले कहाँ हुनुहुन्छ?
म चाहिँ जान सक्दिनँ अहिले, Because मेरो काम टन्नै छ।
ए हजुर। ए कसले ल्याउँछ होला नि?
अब दाउ छोपेको फेरि
ठिकै छ ठिकै छ,
बस्नु भएको भए पनि हुन्थ्यो त, भरे फेरि पुऱ्याउनुलाई पनि त।
होइन हो, वा कुखुरा 2 किलो छ, चारो दिँदैन।
ल तपाईँलाई
लो लो,
हुन्छ, फेरि भेटौँला नि त,
फेरि भेटौँला न, बोलाउँदा फेरि आउनुपर्छ नि।
स्योर स्योर।
यस्तै वातावरण होस्।
यस्तै हुन्छ नि, समय मात्रै
हजुर, मोस्ट इम्पोर्टेन्ट छ है। ए फेरि त जाला नि भ्लगमा।
कहिले पर्सि मात्रै जाने होला।
बाई।
आइतबार।
आइतबार, ठिक छ, ठिक छ।
ल नानी है, ऊ नानी के अरे हाम्रो
दुई दिनको भिसा मात्रै हो।
माइती घर, माइती घर।
हजुर।
नातिनी ऊ बुहारी।
लु हिँड।
ल जाउँ, हामी गयौँ त। ल भान्जी, thank you very much, फेरि भेट्ने है।
हस् हुन्छ मामाजी, bye bye मामाजी, सेवा मामाजी।
ल है, तिमी यहाँ बसौ।
आइतबारसम्म होइन यो भिसा?
खोइ कुनै
हो
के गर्नु,
लागिसक्यो भिसा त रिजेक्ट हुँदैन, म्याद थप्ने नथप्ने भन्ने कुरा हो। भिसा थप्ने नथप्ने भन्ने मात्रै
ठिक छ नि, बस बस।
अब भरे बेलुकाको तातो मोमो आउँछ दाजु है, त्यसको लागि एकदम रिजर्भ
हुन्छ, के
भिसा थप्ने।
के हुन्छ नि त। लु।
रिजर्भ राख्नुहोस् तपाईँको ऊ।
कोमाको पनि भुँडी खाली राख्नु।
खै खै भयो, ए खै एकछिन है, कोमाको पनि आउँछ
ए ए लु भयो, त्यस्तै हो।
भेज मोमो,
ल ल, सो भात खाइँदैन, भात के खानु, रोटी बेलुका त रोटी खाने हो।
है, सबैको सबैको आउँछ।
भेज मोमो आउँछ तपाईँको।
ल ल ल, त्यसकै आशमा बस्ने।
ल ल ल, होइन सबै छ, तयारी छ नि त, दिनभरि बसिन्थ्यो
ओके बाई बाई।
होइन होइन, हस्पिटल होइन, मेरो म बिहान कम्ती।
बाई हस्पिटल र के पो यहाँ त
ल गाइजहरूको खाना चाहिँ एकदम लेट भइरहेको अवस्था।
Welcome to YouTube channel guys.
Welcome to channel guys. बोकोले अन्डा पारेछ मजाले।
Channel to welcome.
तिनजना एकदम भर्खर खाना।
के गर्नु भएको?
अब मोमोको लागि तयारी गर्न लागेको भेज मोमो अनि पोर्क अनि चिकन, तिन तरिकाको मोमो बन्दैछ। म गार्डन फ्यामिलीमा आज फेरि दिउँसोको लागि खाजा भन्दा पनि बेलुकाको डिनर हो यो डिनर।
भन्छ कि।
मोमो पार्टी सुरु।
अनि मन्दिर एकदमै मान्यता, भाकल पूजा गरेर राति ढोग्ने भनेको मन्दिर भनेको उताको महालक्ष्मी थान क्या,
हजुर।
त्यो महालक्ष्मी थानको मन्दिर चाहिँ त्यहीँबाट हामीले उ गरेर माइलीलाई बाहिर पठाएको नि त। त्यो मन्दिरलाई चाहिँ जहाँ गएर पनि ढोगेर मेरो छोरी फर्काइदेऊ भगवान्, मेरो छोरी फर्काइदेऊ भन्ने त्यो मन्दिर मात्रै उहाँको भित्रैदेखि पूजा गर्ने। तिम्रै मन्दिरबाट मैले मेरो छोरीलाई बिदा गरेर पठाएको, मेरो छोरीलाई फर्काइदेऊ त्यति मात्रै। अनि आए छोरीको खबर त उसको कार्ड पाउँदा पनि पहिला त्यहीँ गएर पूजा गर्नुभयो, यहाँ आउँदा पनि पहिला लगेर त्यहीँ गएको।
ओ त्यो तेलको बोतल खै चन्द्रकलाज्यू बेलुका आउँछ होइन यसरी रमाउनु हाने कि एउटा खाइनस्
जस्तो पाएँ त्यस्तै
कस्तो जस्तो आयो
अनि एक खालको बेलो मलाई आउँदैन। कस्तो भए पनि मासुको डल्लो पोको पारेपछि मिठै हुन्छ।
मोमो त खाएँ तर मासु त मोमो त बक्को खाएँ, मासु त के थाहा छैन भनेर चाहिँ कोपी भनेर मलाई त्यो सानो फर्स्ट टाइम काठमाडौँ बिमारी भएर लिएको बेलामा अनि फुपू मोमो खानु जाऊँ न भनेर अनि साह्रै माया लाग्यो मलाई त्यसको पनि रमेशको दिदी क्या माइजू, फुपू मोमो खानु लैजाऊ न भन। अनि त्यसपछि ल ल भनेर अनि आएदेखि मोमो खाएको जस्तो छैन भने खाएको नि भनेर के को मोमो खाइस् भने अनि मोमो त बक्को खाएको खै त मासु त के को थियो थाहा छैन भन। आमा त्यो पाटन हस्पिटलको ठ्याक्क त्यो पागल पागल हस्पिटल छैन त्यहाँ थचक्कै बसेर हाँसेको छु म। अनि त्यसो भने त मोमो दिनु न भनेर बक्को फेरि मासु के को नभन्नु, बक्को भनेको यस्तो हो त्यसकै हो मोमो मासु त्यहाँ त्यसकै हुन्छ, यसरी दिएपछि के छ भने खाएपछि त्यहाँभित्र मोमो त्यसकै हुन्छ है भनेर त्यो पनि भएर चाहिँ उयो भएछ मरि मरि हाँस्छ।
त्यहाँनिर
मोमो बुझाउनु
यसपालि हामी सिकेको नखाना बनाएर खानु देमाले म त आइहाल्छ नि भन्नुभयो कि पन्ध्र देमाले।
मोमो त यो गिलो भएर नि आज पिठो
मलाई त आलु जस्तो के बनाउनु।
यो अलिकति गोलाई कम गर्दा मान्छे गोलोलाई अलिकति बढा त्यसो यो भयो भने बाक्लो हुन्छ, बाक्लो भएपछि कम्तीमा भन्छ मोमो
आमाले र त अनि पहिला जाँदा जानुहुँदा गर यहाँ यत्रो यत्रो खोर्सानी हुन्थ्यो, सबै थोक हुन्थ्यो यो ठाउँमा, काउली यत्रो यत्रो कुरा हुन्थ्यो। खोइ अहिले तिमीहरूको बारीमा केही छैन, गरे पो हुन्छ, गर्नु पो पर्छ त भन्नु, यस्तो यस्तो हुन्थ्यो। खोर्सानी एक खेप टिप्दा एक डालो टिप्थे भनेको बोजूको कुरा त उही होला भन्छ, पत्याइन भन्छ। बोजूको कुरा नपत्याउँ भन्छ त्यसो त।
बोल्नु त अब गाउँमा त्यसै हो।
कोमाले पनि यसको चाहिँ खुब माया गर्नुहुन्थ्यो, पछि पनि जानेन उ गरेन, अहिले त धेरै बुझ्ने भएको थियो, बुझ्थ्यो, यिनीहरूलाई पचेन भन्नुहुन्छ नि कोमा त के भन्नु छ र, गयो नछुट्नु पर्ने नहिँड्नु पर्ने घर छोडेर बुढालाई।
यसलाई माया नगर्ने त को छ र? सबैले गर्छ नि। मैले कति माया गर्छु यसलाई।
कोही त होला नि मेरो दुश्मनहरू।
हात धुन्छु
सिस्टेनी मात्रै त्यो दुश्मन।
दुश्मन हेरेको हेरे।
अब यो बनाइहाल्नु ल अचार ल तपाईँहरूले। आजको आजै बाइक पनि लगेर गएको, आजको आजै केही छैन। अब यो मोमो कसले पुऱ्याउने लिन आउँछ त होला नि तल।
लिन आउँछ उनीहरूले यसरी कुन पारा राखेको
कस्तो कुन पानी घोप्टाएर राखेको थियो हौ त्यहाँ उयो गर्नुलाई। पोर्क मोमो सुरु, हाम्रो पोर्क मोमो सुरु राष्ट्र बङ्कमा।
खोइ ब्लेन्डर मिस्टेक, ब्लेन्डर मिस्टेक।
गिलिन्डर तपाईँहरूको गिलिन्डर त्यता है, म गिलिन्डर किनिदिन्छु हजुरलाई। गिलिन्डर
यता चाहिँ अनुहार गरेको पर्छ।
थिच्नुपर्छ मजाले माथि बिलको।
तपाईँ पनि दिपेले पो पेट्रोल जलाएर खै मसान खेद्छु दिपे भनेर प्रकाशहरूमा पेट्रोलले आगो फु पारेको सल्केर सबै अनुहार सनुहार सबै डढेको थियो अरे।
दिपेले
दिपेले।
दिपेले।
पोर्क मोमो।
रोटी बनाएको आज पनि पर्दैन एकछिन एकछिन अनि कान्छी भाउजूको पनि अब भर्खर अब भर्खरको जमाना फर्किँदैछ, पकाएर खुवाउनु परेन भाइलाई। उसलाई त उनीहरूले कहिल्यै नछोड्ने रहेछ।
कहिले नछोड्ने हो।
बस्नु बस्नु बाबु, बेन्च पर चन्द्रकला त प्यानिक एट्याक आइदिइरहेको कि अहिले।
किन?
त्यसलाई त प्यानिक एट्याक हुन्छ नि त।
के भयो?
अँ, सुतिरह।
यो प्यानिक अट्याक चाहिँ कसरी के कारणले हुन्छ? डिप्रेसन, धेरै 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 सोचहरू गरेर
प्यानिक एट्याक फाल्टो हो फेरि।
नेगेटिभ चिजले खानु नि त।
अँ।
अर्को सुन्नु सोल्टी छ।
ल गाइजहरू एकदम झ्याम्की झ्याम मोमो खाइरहेछन्, चिकन मोमो।
त्यो नेगेटिभ सोच तिमीलाई धेरै आउँछ। ए तिम्रो लाइफमा के पोजिटिभ चलिरहेको छ भने पनि त्यसले तिमीलाई नेगेटिभ लिइहाल्छ क्या।
हजुर डाक्टर रुकेश, अरू केही भन्न चाहनुहुन्छ प्यानिक अट्याकको बारेमा?
कृपया आफ्नो धारणाहरू व्यक्त गरिदिनु होला। कृपया आफ्नो धारणाहरू व्यक्त गरिदिनु होला।
चिकन मोमो अनि यो रहेको छ पोर्क मोमो।
पोर्क मोमो।
खोइ यस्तो गर्न, फोटो खिच्छु, उयो गर्न, उयोको लागि आ गरेर गर्न।
पोर्क मोमो।
यहाँ मोमो खाँदै पोडकास्ट गर्दैछ हामी।
आजको पोडकास्ट चाहिँ म यो तरिकाले स्टार्ट गर्न चाहन्छु कि उहाँलाई जे जे बोल्न मन लाग्छ बोल्न सक्नुहुन्छ, ओपन माइक हो यो।
ल दादा, कृपया आफ्नो धारणा व्यक्त गर्नुहोस् मोमोको बारेमा।
मोमोको बारेमा, मोमो।
मोमोको बारेमा।
अलिक गमके गम खानुहोस् बाबु, तपाईँ चाहिँ स्याड स्याड गर्दै सोच्दै खाइरहेको जस्तो छ।
हो।
नसोचिकन झ्याम झ्याम खाने हो मेरो धारणा। सक्यो, धन्यवाद।
अब म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु भनेर क्या। एक्सट्रिमली अति बवाल मोमो, मेड मोमो होइन, मलाई चाहिँ अति दामी लाग्यो।
धन्यवाद, धन्यवाद रुकेश सर।
यस्तो अवसर हामीलाई कृपया धेरै धेरैचोटि दिइराख्नु होला होइन।
Sure, of course.
मैले प्याज काटेर आउँछु।
ठ्याक्कै हो फेरि।
मैले पनि कोमाला पुऱ्याएर हो।
कोमाला पुऱ्याएर मोमो मिठो भएको।
कोमाला भेज मोमो पुऱ्याइदिएर आएको नि त।